दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, अधिवक्ता सेमन्तमणि खराल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी गीत सङ्गीतकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सेमन्तमणि खरालको त्यो साङ्गीतिक यात्रा आरम्भ, त्यो गीत सङ्गीतको पाटो कहाँबाट कसरी अगाडि बढेको थियो, थोरै ती हिजोका दिनहरूलाई बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ पाल्पा जिल्लाको, त्यति बेला खानीगाउँ गाविस, वडा नम्बर 6, दलातुङ फाँट, पवित्र कालीगण्डकीको किनारमै पर्छ।
हजुर,
अहिले यो सङ्घीय संरचना अनुसार बगनासकाली गाउँपालिका वडा नम्बर 7 पर्छ। अनि मैले विशेष गरी गीत सङ्गीतको पाटोमा पहिला अलि सानैदेखि गाउनेमा भन्दा पनि म लेख्नेमा बढी रहर गर्थेँ।
सिर्जनाको हिसाबले।
सिर्जना, कविताहरू रचना गर्ने अनि विद्यालयमा हुने प्रतियोगितात्मक कार्यक्रमहरूमा म कविता वाचन गर्ने, त्यसमा सधैँजसो म प्रथम नै हुन्थेँ। अनि पछि यसो गुनगुनाउँदै जाँदा, रेडियो सुन्दै जाँदा आफूले पनि गाउन सक्छु जस्तो अथवा गाउन पनि मनपर्ने खालको वातावरण बन्यो। त्यसपछि मैले सुरुमै विद्यालय स्तरीय कार्यक्रमहरूमै गाउने गरेँ। त्यसमा पनि म गायनमा पनि फेरि त्यही खालको प्रायःजसो प्रथम हुने गरी मैले स्थान हासिल गर्थेँ। प्रायःजसो गीत सङ्गीतमा सुरुवात गर्ने सुरुवाती दिनहरूका कुरा सबैजसो कलाकारहरूको विद्यालय जीवनबाटै सुरु हुन्छ, त्यो मेरो पनि लागू नै भयो। अनि त्यसपछि कलेज पढ्दा पनि विभिन्न खालका कार्यक्रमहरूमा सहभागी हुने, साथीहरूसँग सँगसँगै चाहिँ त्यसको गीत सङ्गीतको पाटोलाई नेतृत्व गर्ने काममा सहभागी भइयो। 2054 सालमा सांस्कृतिक संस्थानले यो सम्मेलन, सांस्कृतिक सम्मेलन भनेको यो पुस 27 गते राष्ट्रिय एकता दिवसको अवसरमा 14 अञ्चल थियो त्यति बेला, साबिकका 54 सालको कुरा, अञ्चल स्तरीय सांस्कृतिक सम्मेलन आयोजना गरेको थियो। त्यो बेला म औपचारिक रूपमा राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी हुने अवसर पनि पाएँ। त्यसपछि त्यही वर्ष नै त्यही गीत नै भनेको एउटा पाल्पा अनि स्याङ्जा, गुल्मीतिर अथवा कालीगण्डकीको सेरोफेरोमा प्रचलित ख्याली भाका, हामीले ख्याली भन्छौँ र धेरैजसो स्थानहरूमा त्यसलाई रोइला भनिने गरिन्छ, त्यो गीत हामीले लिएर आएका थियौँ। त्यही गीतलाई फेरि हामीले फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा रेडियो नेपालद्वारा आयोजित प्रतियोगितात्मक लोकगीत सम्मेलनमा पनि हामी समूह मिलेर त्यो खालको गीत, त्यो गीतलाई चाहिँ प्रस्तुत गऱ्यौँ।
गाइयो।
त्यति बेला पनि हामी उत्कृष्ट 10 भित्र पर्न सफल भयौँ। त्यो गीत रेडियो नेपालमा स्वर परीक्षा पास भएपछि मात्रै गीत रेकर्ड गर्ने, बज्ने खालको चलन थियो। त्यति बेला चाहिँ हामी त्यो उत्कृष्ट 10 भित्र पर्न सफल भएको हुँदा हामी स्वर परीक्षा पास गर्नु जरुरी रहेन। त्यसपछि रेडियो नेपालमा पनि हाम्रो स्वर बज्न थाल्यो भनेको मेरो नेतृत्वमै थियो त्यो गीत चाहिँ।
यहाँले गीत सङ्गीतकै सन्दर्भ उठाइहाल्नुभयो, जुन एउटा गीत थियो जसले यहाँलाई रेडियो नेपालसम्म पुर्याउन मद्दत गर्यो, त्यो गीत एक टुक्का आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ कृपया।
त्यो गीत मैले बिर्सिने कुरै हुँदैन, किनभने त्यो जीवनको मेरो पहिलो रेकर्डेड गीत हो। यो गीतको पृष्ठभूमि पनि हेर्ने हो भने हामी कालीगण्डकी किनारमा बसेर अनि खेतीपाती, हामी किसानका छोराछोरी भएपछि घाँस दाउरा अनि गाई बाख्रा चराउने समेतका सबै काम गर्दा मैले यो गीतलाई चाहिँ राष्ट्रिय स्तरमा पुर्याउँछु अथवा यो गीतलाई म रेडियो नेपालबाटै गाउँछु भनेर मैले त्यो गीतको परिकल्पना गरेका थिएँ। त्यो गीत पनि सन्दर्भले पाल्पा जिल्लासँग सम्बन्धित नै थियो। कला, साहित्य अनि त्यसको चाहिँ पहिचान समेतका शब्दहरू समेटेर मैले बनाएको थिएँ। संजोगले त्यो गीत अहिलेसम्म पनि हाम्रो पाल्पा र मलाई चिन्नेहरूले त्यही गीतबाटै चिन्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो मेरो पहिलो गीत चाहिँ रोइला गीत हो।
सुनाउनु।
म प्रयास गर्छु। हे बानी यस्तै हो कि ट्वाक्कै लायौ नजर जाउँ भो तानसेन बजार, बानी यस्तै हो कि ट्वाक्कै लायौ नजर जाउँ भो तानसेन बजार, बानी यस्तै हो कि ट्वाक्कै लायौ नजर जाउँ भो तानसेन बजार।
आहा, विशेष गरी सेमन्तमणि खरालका सिर्जना मध्येमा पनि यो गीत त भइहाल्यो। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने कोहनी लाइहाल्यो मोहनी गीत धेरै लोकप्रिय बन्यो। अहिलेका पुस्ताहरूले पनि प्रत्यक्ष दोहोरीमा रोजिने भएका मध्येमा यो गीत पनि पर्छ। अहिलेको पुस्ताले यही व्यक्तिले यो गीत गर्नुभएको हो भनेर नचिन्न पनि सक्नुहुन्छ। यो गीतको सन्दर्भ अलिकति जोडिदिनुहोस् न।
यो गीत चाहिँ मैले यो 59 सालको प्रसङ्ग छ। यो गीतमा चाहिँ
हजुर
मेरो तानसेनको मिनी बस यो गीत आउनुभन्दा अगाडि रातो स्याउदाना नामको एल्बम, त्यति बेला अडियो क्यासेटमा दुई साइड नै फुल हुने गरी कम्तीमा 20 मिनट जस्तो एकापट्टि एकापट्टि चाहिँ अर्को 20 मिनट जस्तो हुने गरी दुई साइडमा दुईटा गीतहरू कम्तीमा रेकर्ड गरिन्थ्यो।
हजुर हजुर।
केही चाहिँ एक दुईटा अरू थप पनि गर्ने गरिन्थ्यो। त्यो बेला मेरो रातो स्याउदानाको गीत चाहिँ त्यो पनि राम्रैसँग चर्चित भइसकेको थियो। अनि अर्को गीत गराउनु त भन्ने सन्दर्भमा मैले त्यो सोच गर्दै गर्दाखेरि मेरो एकजना साथी हुनुहुन्थ्यो, अहिले धेरै लामो समय भयो उहाँसँग भेटघाट हुन पाएको छैन। अनि उहाँसँग ल एउटा गीत चाहिँ मलाई लय तपाईँको बनाइदिनुहोस् न भने मैले, हामी बस्यौँ अनि त्यो गीत उहाँले गुनगुनाउनु भयो, मैले वाकमेनमा रेकर्ड गरेँ। त्यो गीतको लय चाहिँ आफैमा राम्रो थियो। तानसेनको मिनी बस माया भनी बोलाउने को हो नि लाइहाले मोहनी भन्ने चाहिँ भन्ने शब्द उहाँले बनाउनु भएको थियो।
थियो पहिला।
अनि अब गायकीमा पनि कस्तो हुन्छ भने लय बनाउने मान्छेको एक खालले बनाइरहनु भएको हुन्छ भने त्यसलाई अर्को मान्छेले गाउँदा आफ्नो गायकीमा त्यसलाई मोड्न पाइन्छ, अलिकति मोडिफाई अथवा त्यसलाई परिमार्जन गर्न पाइन्छ। अनि केही केही लिने खिड्काहरू चाहिँ परिमार्जन भएको छ। मूल लय चाहिँ उहाँले गराउनु भएको थियो। शब्दमा चाहिँ मैले त्यो माया भनी बोलाउने को हो नि भन्दा तानसेनको मिनी बसकै प्रसङ्गलाई ठ्याक्कै जोडेर मिनी बसको झ्यालमा बसेर अनि बोलाउने को हो नि भनेपछि त्यो गीतले अझै अझै स्पष्ट रूपमा त्यसले जुन सान्दर्भिक र अझै स्पष्ट भयो गीतको भाव भन्ने भयो।
झ्यालमा बसेर। हजुर, अझै सान्दर्भिक भयो,
अनि मैले त्यसको शब्दहरू चाहिँ म आफैले एउटा युवा र युवती बसमा भेट भयो, अनि त्यो भेट हुँदाहुँदै त्यो एउटा सिट खाली हुन्छ, त्यो खाली सिटमा चाहिँ युवतीलाई बसालेर सँगै यात्रा गर्ने रहर चाहिँ युवालाई हुन्छ। त्यो खालले त्यो बिचमा चिनजान पनि हुँदै जान्छ अनि अन्तिममा फेरि भेट्ने गरी बिदा हुन्छन्। त्यहाँ
एक किसिमको माया नै बस्छ त्यहाँ भनौँ न।
माया नै बस्छ। अनि त्यो बसकै सन्दर्भमा छ सबै।
हजुर,
मैले कतिपय त्यो गीतको त्यति बेला गीतको जुन त्यो बजारमा आइसक्यो त्यसले लोकप्रियता एकदमै पाएको थियो। तपाईँको पञ्चेबाजामा बजे पनि त्यही तानसेनको मिनी बस बज्ने, मान्छे दोहोरीमा गए पनि त्यही तानसेनको मिनी बस बज्ने, बसहरूमा त्यो बज्ने नै भयो।
बसहरूमा त झन् बज्यो,
त्यो बसले अझै त्यो आफ्नै लागि बनाए जस्तो मानेर सबैले बसमा बज्ने भयो, प्रचारै गरे।
बसले एक किसिमको प्रचारै गरिदियो।
अनि बाटोघाटोमा भएका क्यासेट पसलहरूले पनि हिँड्दा डुल्दा त्यो मजाले बज्ने, जहाँ पनि तानसेनको मिनी बस मय भएको थियो। 59 सालको चैत्रतिर निकालेको हो, लगभग 60 सालको एक खालले दसैँ तिहारसम्म त्यो एक छत्र नै आफ्नो बजारमा राज गरेको थियो।
हजुर,
अनि मान्छेहरूले कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो भने यो तानसेनको मिनी बस सुन्ने हो भने मिनी बसमै बसेर सरर मिनी बस हिँडिरहेको अवस्थाको फिल गर्न सकिने खालको गीत बनेको छ भनेर पनि मलाई चाहिँ उहाँहरूले त्यो सकारात्मक खालको प्रतिक्रिया दिनुहुन्थ्यो। त्यति बेला चाहिँ मैले अब लय चाहिँ बाला अधिकारीजीको छ यो शब्द, म आफै गायनमा चाहिँ म आफू स्वयं भएँ अनि अर्को साथी देवकुमार द्रविड,
शब्द आफैले गर्नुभयो, गायनमा कसले साथ दियो? महिला गायिका
अनि उहाँ चाहिँ दाउन्ने म्युजिक सञ्चालन गर्नुहुन्थ्यो। महिला गायिकामा त्यति बेलाको सर्वाधिक चर्चित गायिका, मेरो आफ्नो ठाउँको हिसाबले, जन्मस्थलको हिसाबले पनि, घरको हिसाबले पनि उहाँ नजिकैको छिमेकी साथी दिदीबहिनी हुनुभयो, उहाँ हुनुहुन्थ्यो लक्ष्मी नेउपाने।
उहाँले गाउनुभएको छ, एक टुक्का गाएर सुनाइदिनुहोस् न।
हामी यतिजनाले सहकार्य गरेका छौँ। हजुर, म कोसिस गर्छु।
हस्।
हे हातमा झोला लिएकी नानी सँगै जाउन कहाँसम्म हो जाने, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
अब अलिकति सन्दर्भ हामी वर्तमानमा पनि आउनुपर्छ। चर्चा परिचर्चाको हिसाबले र प्रविधिको हिसाबले गीत सङ्गीतको एउटा उर्लाउँदो बहाव भन्न रुचाएँ मैले। यो वर्तमान परिस्थितिलाई यहाँले कसरी निहालिरहनु भएको छ?
यिनी गीतहरू हामीले गाउँथ्यौँ र चलेको बेला थियो। त्यो बेलाको हाम्रो छलफल भनेको के हुन्थ्यो भने नेपाली लोकदोहोरी गीतहरूमा अङ्ग्रेजी शब्दहरू मिसाउन हुने कि नहुने भन्ने खालको सन्दर्भमा हामी चर्चा गर्थ्यौँ।
हजुर,
त्यति बेला मैले त्यो बेलाका कतिपय रेडियो टेलिभिजनहरूमा इन्टरभ्यूमा पनि मैले त्यो खालको प्रसङ्गहरू मैले सम्झिन्छु। अनि त्यति बेला चाहिँ मेरो दृष्टिकोण के थियो भने आम नेपाली जनजीवनमा चलेका कतिपय शब्दहरू, जनजीवनमा झुन्डिएका शब्दहरू जो हामीले एउटा ग्रहण गरेका भनौँ न त्यसलाई, जस्तो कतिपय अङ्ग्रेजी शब्दहरू पनि हामीले लोकगीतमा मिसाएका छौँ।
जनजिब्रोमा झुन्डिएका
त्यसमा मैले पनि नजानिदो पाराबाट चाहिँ मिसाएको छु भन्ने मलाई लाग्छ। किनभने मिनीबस पनि आफैमा चाहिँ अङ्ग्रेजी शब्द हो, तर चलन चल्तीमा आयो, त्यो मिनीबस भनेरै बुझिन्छ।
चलन चल्तीमा आयो,
अनि अर्को कुरा चाहिँ त्यसमा चाहिँ एउटा युवतीको शब्द मैले सम्झिन्छु, जान्न म त सिट खाली भए नि, त्यो बसले फ्रीमा लए नि। फ्री भन्ने कुरा पनि निःशुल्क भन्ने नेपाली शब्दको एउटा प्रतिस्थापन गर्ने अथवा त्यो त्यही खालको भाव झल्किने, त्यही अर्थ लाग्ने शब्द हो। तर त्यो फ्री शब्द पनि के भयो भन्दाखेरि सानातिना केटाकेटीदेखि लिएर बुढापाकासम्म पनि फ्री भन्ने बित्तिकै सित्तैमा पाइएको चिज हो है भन्ने खालको भाव चाहिँ झल्किने र त्यो जनजीवनमा एक खालले पचिसकेको कुराहरूमा त्यतिसम्म चाहिँ कुराहरूलाई हामीले अङ्ग्रेजी शब्द भए पनि हामीले समेट्न सकिन्छ, त्यसलाई स्वीकार्नुपर्छ। नत्र भने त्यहाँ धेरै कुराहरू एकदमै अङ्ग्रेजी मिसाएरै अनि त्यो गीत सङ्गीतलाई अपमानै हुने खालका शब्दहरू पनि प्रयोग गर्ने चलन थियो त्यति बेला। अब अहिले आएर चाहिँ सन्दर्भ कहाँनिर गयो भने ती कुराहरूका छुट्टा छुट्टै अलि छाडापन पनि बढी आउने, अलि यौनिक खालका, अलि रसिक खालका कुराहरू भयो भने त्यो मान्छेहरूले बढी चाहिँ उत्सुक भएर हेर्ने, खोजेर हेर्ने, गाली चाहिँ गर्ने तर खोजेर हेर्ने, त्यसैलाई चाहिँ मनोरञ्जनको रूपमा लिने,
नत्र त त्यत्रो भ्युज जाँदैन थियो।
जाँदैन। अनि त्यो ल चित्तै बुझेन भने त त्यसलाई बहिष्कार गर्न सकिन्छ नि त, अथवा नहेर्न सकिन्छ नि। अनि मान्छेले के भन्छ भने त्यो सिर्जना गर्ने मान्छेले त्यस्तै खालको बाटोलाई चाहिँ अझै बढी ए यस्तो नगरेर त चल्दैन, यस्तो नगरेर त मान्छेले हेर्दैनन् सुन्दैनन् भन्ने खालको भइसकेपछि के हुन्छ, हामीले गाली गरिरहेका छौँ तर त्यसलाई चाहिँ त्यो त्यही कुरालाई मलजल हुने गरी गाली गरिरहेका छौँ। त्यो खालको परिपाटी अहिले प्रश्रय दिइरहेका छौँ।
प्रश्रय दिइरहेका छौँ,
त्यसैले त्यो खालको परिपाटी अझै मौलाउँदो छ। अझ अहिलेको टेक्नोलोजीको आधारमा हेर्ने हो भने त तपाईँको उच्छृङ्खलताका विषयले नै त्यसलाई व्यावसायिकता पायो अथवा भाइरल बन्ने भयो।
व्यावसायिकता पायो,
बरु भोलि चाहिँ त्यो भाइरल चाहिँ खरे खोला सरा सुकोस् त्यो मतलब भएन, एकैछिनलाई भाइरल हुनु पर्यो।
तर अहिले चल्नु पर्यो।
केही गरी आफ्नो नाम कि त राम्रैसँग चिनियोस् नभए नराम्रोसँग चिनिए पनि चिनियोस् भन्ने खालको भावना चाहिँ अलि मौलाउँदै गएको छ। त्यो वास्तवमा गीत सङ्गीतको जुन संरक्षण सम्वर्धनको लागि चाहिँ सुखद विषय होइन भन्ने मलाई लाग्छ।
अब यहाँले अघि प्रसङ्गवश मेरो दोस्रो गीतको रूपमा रातो स्याउदाना, जसले मलाई सेमन्तमणि खराल भनेर जसरी चिन्नु भएको थियो त्यसमा अझ मलजल गर्यो, एक किसिमको त्यसले पनि एउटा भनौँ राम्रै चाहिँ टेवा पुर्यायो भन्ने खालको जुन सन्दर्भ जोडिहाल्नुभयो। हामी गीत सङ्गीतकै कुरा गरिरहेका छौँ। एक टुक्का फेरि हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ।
साथी देवकुमार द्रविड, मेरो आवाज चाहिँ उहाँले मन पराउनु भयो र मेरो सिर्जना पनि उहाँलाई चाहिँ मन पर्यो अथवा त्यो सङ्गत उहाँलाई चाहिँ आफ्नो जस्तै लाग्यो होइन।
हजुर
अनि त्यसले चाहिँ उहाँले यो लय चाहिँ बनाउनु भएको रहेछ, रातो स्याउदाना के दिउँ खै मायालाई ज्यानको सम्झना भन्ने। अनि उहाँले एक दिन मलाई फोन गरेर बोलाउनु भयो, सर एकैछिन तपाईँसँग कुराकानी थियो, एउटा गीतसँग मिलेर गर्नु पऱ्यो भन्नुभयो। अनि हुन्छ नि भने मैले पनि। त्यसपछि उहाँसँग भेट भइसकेपछि उहाँले यो लय चाहिँ सुनाउनु भयो र शब्दको पनि कथाको परिवेश चाहिँ एउटा मेलामा चाहिँ युवा र युवती भेट भएको, अनि त्यसपछि त्यहाँ चाहिँ दोहोरी गाएर एउटा माया प्रेमको तहसम्म पुगेको कथावस्तुबाट बनाउनु पऱ्यो, गीत तपाईँले लेख्नु पऱ्यो भन्नुभयो। अनि मैले शब्दहरू सर लेखेँ।
हजुर,
अनि त्यसपछि उहाँ हामी बसेर हेऱ्यौँ, त्यो शब्दहरू फाइनलै भए। त्यसपछि त्योसँगै अर्को गीत थियो फेरि हजुरको, त्यसको पछाडि कृष्ण भिरैमा भन्ने। कृष्ण भिरैमा पनि उहाँले नै मलाई त्यो कथा विषयवस्तु दिनुभयो। रातो स्याउदाना सुन्दाखेरि झ्याप्प चल्ने नाच्ने खालको गीत बन्यो, मान्छेले लगाएर क्यासेट सुन्ने भए। त्यसपछि बजाउँदै जाँदा साइड बीको गीत बज्ने भयो, अनि त्यो दीर्घकालीन रूपमा चल्यो कृष्ण बिरहीमा। अनि हामीलाई अहिले विभिन्न खालका सामाजिक सञ्जालहरू छन्, त्यसमा तुरुन्तै तपाईँको ल राम्रो छ के छ यस्तो उस्तो प्रतिक्रिया पाउन सकिन्छ। त्यति बेला चाहिँ धेरै चिठीहरू अहिले हामी सङ्ग्रह गरेर राख्न सकेनौँ, त्यो सम्पत्ति चाहिँ वास्तवमा हामीले गुमायौँ जस्तो लाग्छ। दाउन्ने म्युजिकको पोस्ट बक्समा तपाईँको दशौँ चिठीहरू विदेशबाट यो गीतको प्रतिक्रियाको स्वरूप त्यहाँ बस्ने काम गर्ने जुन नेपाली युवाहरू हुनुहुन्छ उहाँहरूले यो यस्तो राम्रो गीत निकालिदिनु भयो, मेरो आफ्नै कथामा भए जस्तो, अनि यति राम्रो गीत निकाल्नु भएकोमा धन्यवाद छ।
मन परेर
यस्ता खालका विभिन्न खालका चाहिँ माया प्रेमका पोकाहरू हामीलाई पोस्ट बक्स मार्फत पठाउनु भएको थियो। त्यो सुरक्षित राख्नुपर्ने हामीले सन्दर्भ अनुसार सकेनौँ। त्यति बेलाको त्यो एउटा हामीलाई प्रसङ्ग र त्यो समयमा चाहिँ यसरी प्रतिक्रिया जनाउने चलन थियो।
प्रसङ्ग अहिले भए कति कमेन्टहरू आउँथ्यो होला,
अहिले भए कति आउँथ्यो होला होइन, अहिले पनि आइरहेछन्। मैले अलिकति त्यो पुरानो गीतहरूलाई राखिरहेको छु। त्यो खालको समय थियो।
युट्युबतिर हाल्नु भएको छ।
त्यो खालको समय सम्झिने हो भने अहिले म यो गीत सङ्गीतमा अलिकति निष्क्रिय जस्तै छु। हुन त म कुनै कुनै रूपले कानुनी पाटोमा अथवा कुनै प्रतिलिपि अधिकारको पाटोमा पनि म यसमा संलग्न नै छु, तर देखिने गरी भन्दा पनि छेकिने गरी छु। तर पनि ती बेलाको रमाइलो प्रसङ्गहरू सम्झिने हो भने म फेरि पनि जुर्मुराएर त्यही क्षेत्रमा मात्र लागौँ कि जस्तो खालको चाहिँ जोस चल्छ।
तर यो गीत हामीले एक टुका आम दर्शकको लागि सुनाउनुपर्छ, रातो स्याउदाना।
हुन्छ। हे घुम्दै आउँदा पुर्णेको मेलामा, पुर्णेको मेलामा, लगाइदेऊ माया भेट भएको बेलामा, रातो स्याउदाना, रातो स्याउदाना, के दिउँ खै मायालाई ज्यानको सम्झना।
आहा, साह्रै मिठो गीत। आवाजले पनि साथ दिएकै हो, सिर्जना शक्ति भन्नै परेन। आफै लेखक, साहित्य लेखनमा, शब्द लेखन, कथा कविता लेखनमा पनि त्यत्तिकै अब्बल मान्छे। अलिकति जान्ने मलाई पनि उत्सुकता लाग्यो, आम दर्शकको पनि हुन सक्छ यति मिठो आवाज। तर पेसागत हिसाबले चाहिँ एउटा कानुनी पाटो अर्थात् अधिवक्ताको रूपमा यसलाई पनि लिएर जानुभयो। हुन त यहाँले नै भन्नुभयो म अलिकति ओझेल परे जस्तो आफूलाई पनि भान भएको छ भन्नुभयो। अलिकति व्यक्तिगत कुरा जोड्न मन लाग्यो मलाई। आवाज पनि यति मिठो थियो, शब्द लेखनमा पनि आफै अब्बल हुनुहुन्थ्यो, रुचि पनि थियो, तर गीत सङ्गीतको त्यो एक किसिमको रफ्तार, त्यो निरन्तरतालाई अलिकति थाती राखेर पेसागत हिसाबले एउटा कानुन व्यवसायीको रूपमा यहाँले अगाडि बढाउनु भयो। किन यो गीत सङ्गीतको पाटोलाई अलिकति आर्थिक हिसाबले अलिकति मजबुती नदेखेर अर्थात् अलिकति दैनिकी चलाउनको लागि पनि असहज हुने देखेर त्यतातिर लाग्नु भएको हो?
मेरो दुईटा पाटो छ त्यसलाई। एउटा चाहिँ त्यो समयमा जस्तो सिर्जना गर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो, तर प्रस्तुति गर्ने मान्छेहरू कम हुनुहुन्थ्यो।
हजुर।
अनि जस्तो हामीभन्दा चलेका केही अग्रज दाईहरू हुनुहुन्थ्यो, अनि समकक्षी साथीहरू पनि हुनुहुन्थ्यो। अनि सकेसम्म राम्रो आवाज भएकोले स्वर राखेर अनि आफ्नो प्रस्तुति निकाल्ने, छेउमा नाम मात्र राख्ने खालको चलन पनि थियो त्यति बेला।
हजुर।
र व्यावसायिक रूपमा तपाईँले पनि हाम्रो गीत गाइदिनु पर्यो भन्ने थुप्रै मागहरू आउँथे त्यति बेला। मेरो गीतमा पनि तपाईँ आवाज राखिदिनु पर्यो भन्ने हुन्थ्यो। तर मेरो स्वभावले चाहिँ के दियो भने होइन, म आफू 6 महिना 1 वर्षमा एउटा आफ्नो गीत गरिन्छ, अरूमा धेरै नगरौँ भन्ने खालले चाहिँ एउटा पाटो त्यो अलिकति त्यसले पनि मलाई त्यो साथीहरूले आग्रह गरेको बेलामा कतिपय त एकदमै मनले हार्नै नसकिने गीतहरू गाइएको पनि छ साथीहरूको, तर व्यावसायिक रूपमा पैसै लिएर पारिश्रमिक लिएर अनि भट्टाभट जसले चाहिँ ल गाइदिनुहोस् भन्छ त्यसरी चाहिँ गाइएन एउटा पाटो। अनि अर्को चाहिँ के रह्यो भने वास्तवमा गीत सङ्गीतको क्षेत्रमा जति हेऱ्यो त्यति समस्या देखियो।
हजुर।
एउटा चाहिँ हजुरको यता हामीले क्यासेट, अडियो क्यासेट निकाल्दै जाने, उतातिर बजारमा चुइँ चुइँ चाइँ चुइँ गरेर डबिङ हुँदै जाने कपिराइटको समस्या देखियो त्यति बेला।
त्यति बेला पनि
डबिङको त धेरै भयावह नै थियो।
अवस्था।
त्यो चाहिँ हामीले यो नेपाल सङ्गीत उद्योग सङ्घ मार्फत पनि मलाई चाहिँ ल तपाईँ गीत सङ्गीतमा पनि जानकार मान्छे, कपिराइटमा पनि तपाईँलाई जानकारी छ, ल सँगै मिलेर काम गरौँ भनेर म नेपाल सङ्गीत उद्योग सङ्घको कानुनी सल्लाहकारको रूपमा पनि लामो समय काम गरेँ। त्यो बेला पनि हामी देशव्यापी रूपमा त्यो कपिराइट कसरी रोक्न सकिन्छ भन्ने काममा हिँड्यौँ। त्यो समस्या रोकेरै नसकिने खालको देखियो कि तपाईँको अब यताबाट पठाएको क्यासेटभन्दा उता बजारमा पुरानो क्यासेटमा डबिङ गरेर पठाउँदा लिने मान्छेलाई पनि सस्तो क्वालिटीको मतलब भएन, अनि त्यो बेच्ने मान्छेलाई पनि त्यसैबाट मार्जिन हुने खालको अथवा त्यसैबाट फाइदा हुने खालको देखियो, त्यो रोक्न सकिएन। अर्को कुरा चाहिँ यतिका लामो समयसम्म अध्ययन गरियो, पेसाको हिसाबले पनि आफू अब सबै खालले ठिकै खालको आफ्नो हुने खालको भयो, यो पेसालाई पनि नछोडौँ भन्ने हिसाबले म कानुन व्यवसायमा 58 सालदेखि अधिवक्ताको परीक्षा पास गरेर म अगाडि बढेँ। अनि समस्या के हुँदो रहेछ भने यो गीत सङ्गीतमा अलिकति समय दिनुपर्ने, स्टुडियोमा गएर कुर्ने बस्ने, अनि त्यही खालको चाहिँ भावनात्मक रूपमा चाहिँ अलिकति बहकिने, सिर्जना गर्ने, त्यही खालको सङ्गत गरियो भने त्यही खालको कामको चाहिँ एउटा मेसो आउने होइन, त्यो हुँदो रहेछ।
यो पेसामा भावनाले काम गर्दैन,
तर पेसामा के भयो भने हजुरको 10 बजे अदालत जानु पर्यो, आफ्नो बढी फाइदाभन्दा अर्को जुन आफूसँग विश्वास गरेको पक्ष हुन्छ, क्लाइन्ट भनौँ न, ग्राहक भनौँ, उहाँको काम बिग्रिनु भएन। हामीलाई हुने फाइदाभन्दा उहाँको बिग्रियो भने उहाँलाई बढी नोक्सान हुन्छ। पेसामा त्यो इमान्दारिता पनि एउटा चाहिन्छ। त्यसैले गर्दा गीत सङ्गीत र कानुन व्यवसायतिरको समय व्यवस्थापन गर्नु चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ।
अलि सन्दर्भ मिलाउन सकिएन। एउटा कानुन व्यवसायीको हिसाबले पनि एउटा कलाकार सर्जक हामीले यो कुरा सोध्नु सान्दर्भिक पनि लाग्यो मलाई पनि हैन। अहिले कलाकारका हकहितका लागि, नेपाली लोकगीत सङ्गीतको संरक्षणका लागि, सम्वर्धनका लागि भनेर धेरै सङ्घ संस्था खोलेका छन्। अब उहाँहरूले पनि यी विकृति विसङ्गतिका कुरा मात्रै सुन्नुहुन्छ तर हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकिरहनु भएको छैन। के उहाँले कानुनी हिसाबले त्यो हस्तक्षेप गर्न नमिल्ने हो या सरकारी निकायबाट नै त्यसको चाहिँ एउटा नीति नियम बन्नुपर्ने हो? के हो यो कानुनी कुरा प्रश्न बताइदिनुहोस् न।
जब मान्छे नैतिकता रहन्न मान्छेमा, त्यसपछि त्यहाँ अथवा अनुशासन रहन्न, त्यहाँ चाहिँ सुशासन रहन्न। जतिसुकै शक्तिशाली देश भए पनि, जतिसुकै कडा कानुन भए पनि तपाईँ विश्वका हरेक ठाउँमा चाहिँ घटनाहरू घटिरहेकै हुन्छन्। त्यसमा के भन्दा जो मान्छे चाहिँ मर्यादित भयो, जो मान्छे अनुशासित भयो, त्यसले चाहिँ कानुनको पालना गरिरहेको हुन्छ। उच्छृङ्खल मान्छेहरूले अमेरिका जस्तो सुरक्षा भएको शक्तिशाली देशमा पनि भट्टाभट्टी एउटा बन्दुकधारीले अब स्कुलमा पसेर, कुनै पसलमा पसेर अथवा मान्छेहरूको भिडमा गएर पनि मान्छेलाई भटटट मारेको पनि हामी भेट्छौँ होइन। मान्छे नैतिकवान हुनु पर्यो, आफूले गर्नुपर्ने के हो भन्ने कुरा चाहिँ पालना गर्न सक्नु पर्यो। त्यो भएन भने कहीँ पनि रोक्न सकिन्न। दोस्रो कुरा चाहिँ गीत सङ्गीतको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूको भूमिका पनि अहिले केही देखिन्छ, राम्रै देखिएको छ। उहाँहरूले गर्ने भनेको पनि के भन्दा जनचेतना जगाउने, मान्छेहरूलाई सम्झाउने बुझाउने, सकेसम्म चाहिँ यसो नगरौँ है भन्ने खालको एउटा सुझाव सल्लाह दिने नै हो। अब सङ्घ संस्थाहरूले ठ्याक्कै यो गर्नुहुन्न भनेर स्ट्रिक्टली अनुशासनै कानुनी प्रक्रियामा लाने भन्दा आफूले कुनै त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्दैन, सम्झाउने बुझाउने नै हो।
कानुनी प्रक्रियामा लान सक्दैन, सम्झाउने बुझाउने मात्रै हो।
तर संस्थागत हिसाबले के हुन्छ भने कसैले गलतै गर्यो भने त यो समाजमा एउटा संस्था भनेको पनि व्यक्ति नै हो, संस्था भनेको कानुनी व्यक्ति हो। कानुनी व्यक्तिले पनि प्राकृतिक व्यक्ति भनेको हामी जस्तै मान्छेहरूको हिसाबले उसले पनि त्यो यो विकृति विसङ्गतिहरूलाई हटाउनलाई सम्बन्धित निकायमा उजुर गर्ने अथवा सम्बन्धित निकायसँग छलफल गर्ने यी कुराहरूमा उसको भूमिका हुन्छ, गर्न सकिन्छ। तेस्रो शक्ति अथवा तेस्रो धारमा हेर्ने हो भने यो राज्यमा गीत सङ्गीतको क्षेत्रमा भएका विकृति विसङ्गति अथवा हरेक खालका गलत प्रवृत्तिलाई रोक्ने सरकारले नै हो। गीत सङ्गीतका गलत प्रवृत्ति पनि हरेक गलत प्रवृत्ति अन्तर्गत नै पर्छ, त्यसैले राज्यले नै सक्रिय भएर रोक्नुपर्छ। यसको लागि राज्यले नियमन गर्ने अथवा गलत गरेकालाई योसम्म गलत गरेकालाई ल यो कारवाही भयो है भन्ने खालको सन्देश गयो भने त्यो खालको गलत क्रियाकलाप अथवा अपराध त दोहोरिन्न,
कानुनले नै बन्देज लगाइदिइसकेपछि त केही हदसम्म कम हुने भयो होइन।
सक्यो भने। तर भइदिएको के छ भने हाम्रो देशको परिस्थिति हेर्दाखेरि गीत सङ्गीतमा भएका समस्याभन्दा अरू धेरै समस्याहरू बढी जटिल देखिए। ती जटिल समस्याहरूका अगाडि हाम्रो समस्या फिका देखियो, त्यसैले हाम्रो राज्यको चाहिँ नजरमा पुग्न सकेन।
भनेपछि योभन्दा प्राथमिकतामा अरू समस्या परे,
अरू परे चोरी डकैती हत्या हिंसा यिनी बलात्कार यिनी विभिन्न आन्दोलनहरू अब होइन द्वन्द्वहरू यिनी कुराहरूको अगाडि त गीत सङ्गीतको त के भयो भन्दा फिका भयो, यसलाई चाहिँ नभए पनि हुने भए पनि हुने खालको हो, प्राथमिकतामा परेन।
यो त फिका भयो, प्राथमिकतामा परेन, यसरी बुझौँ होइन त। फेरि एउटा गीत सुन्छौँ हामी, बानी यस्तै हो कि, यो गीत आम दर्शकको लागि एक टुक्का सुनाइदिनुहोस् न।
आँखा जुधै बोलाउँ भने लाजैले भुतुक, मनको कुरा मलाई मात्रै भनिदेऊ सुटुक घुम्दै फिर्दै आयौँ हामी महानगरीमा, पुतली भई बसिदियौ मनको फुलबारीमा, टाढा भए सताउने यस्तै रहेछ माया, नजिक भए हँसाउने, टाढा भए सताउने।
लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुग्न लागिसकेका छौँ। विकृतिका कुरा, निराशाका कुरा सुनिरहेका हुन्छौँ। हामीले पनि अलिकति विकृति विसङ्गतिका विषयमा रहेर कुरा जोड्यौँ, अलिकति सुखद कुरा पनि गऱ्यौँ। भविष्य कस्तो देख्नुहुन्छ, कसरी अगाडि बढ्ला नेपाली साङ्गीतिक यो रफ्तार, यो यात्रा, यहाँलाई लागेको विषय?
त्यति बेलाको भन्दा अहिले जस्तो कलाकारहरूलाई, चल्ने कलाकारहरूलाई जीविकोपार्जनको विषय अथवा बाटो चाहिँ त्यति गाह्रो चाहिँ छैन, किनभने विभिन्न मेला महोत्सव कार्यक्रमहरू भइरहेका हुन्छन्।
हजुर,
सानोतिनो स्कुलको वार्षिकोत्सवहरूमादेखि लिएर अनि भव्य खालका महोत्सवहरूसम्म पनि कलाकारहरूको माग हुन्छ। त्यहाँ उहाँहरूले जाने आउने राम्रै पारिश्रमिकको व्यवस्थापन हुन्छ। सँगसँगै गीत सङ्गीतको पाटोलाई पनि अहिले डिजिटल्ली विभिन्न प्लेटफर्म मार्फत चाहिँ बिक्री हुने व्यवस्था भएको छ। त्यसले गर्दाखेरि पनि वर्ल्ड वाइड रूपमा जस्तो नेपाली गीत सङ्गीतको बजार चाहिँ विश्वव्यापीकरण भएको छ। जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ गीत सङ्गीत हेर्न पाउने भए। त्यसै गरी नेपाली गीत सङ्गीतको खोज अनुसन्धान गर्ने विदेशी मान्छेहरूले पनि त्यो कुराहरू चाहिँ त्यो प्लेटफर्म मार्फत पाउने भए। त्यसरी गीत सङ्गीतको भविष्य चाहिँ बढ्दो छ। अलिकति व्यवस्थापन र त्यसको गुणस्तरमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अहिले धेरै भाकाहरू मौलिक नभए पनि मिठा मिठा लयहरू, मिठा चाहिँ सिर्जनाहरू आइरहेका छन्। त्यसैले यो गीत सङ्गीतमा म आफूले पनि कतिपय फुर्सद भयो भने मैले सर कुन कुन चलेको छ अथवा के के आएको रहेछ भनेर हेर्ने सुन्ने गर्छु। समग्रमा यो गीत सङ्गीतको मार्केट चाहिँ राम्रो नै छ। त्यसमा केही विसङ्गतिहरू विकृतिहरू त जहाँ पनि हुन्छन्, त्यसलाई चाहिँ हटाउनु जरुरी छ। त्यो सबै लाएर गर्नुपर्छ।
जाँदा जाँदा एउटा गीत फेरि पनि हामी सुन्छौँ, उखानै छ। अलिकति उखान टुक्कालाई समाहित गरेर बनाएको गीत सुनाइदिनुहोस् न कृपया।
यो उखानै छ भन्ने गीतको प्रसङ्ग हेर्ने हो भने अलिकति नेपाली गीत सङ्गीतको क्षेत्रमा पहिलोपटक उखानै उखान सहितको गीत हो। यसमा चाहिँ श्रीमान श्रीमतीको झगडा छ। त्यसमा हरेक टुक्कामा एक एकवटा उखान मिसाए उखानै उखान बनेको छ।
उखानै जोडेर बनाउनु भयो।
त्यसमा चाहिँ लय हाम्रो रूपक वनवासीजीले तयार पार्नु भएको थियो। अनि त्यसमा शब्द चाहिँ एकनारायण भण्डारीजीले सिर्जना गर्नुभएको। अनि त्यो गीत अरू हिसाबले पनि अलि गुणस्तरीय नै बनेको थियो त्यो समयमा। यो 62-63 सालतिरको कुरा हो। त्यो हामी 62को अन्तिमतिर त्यसलाई बजारमा ल्याएका थियौँ। अनि त्यसमा चाहिँ के छ भने हरेक कुराहरू चाहिँ उखानै उखान जोडिएको छ। अडियोमा भएको पनि हामी त्यति बेला डिजिटल गर्न सकेनौँ। केही थोरै भिडियोको टुक्रा चाहिँ मैले आफ्नै युट्युब च्यानल मार्फत चाहिँ राखेको छु। हे हे धेरै दिन भयो तिम्रो निको छैन चाला, धेरै दिन भयो तिम्रो निको छैन चाला, उखानै छ हो झगडालु स्वास्नी त काउछोको माला, उखानै छ हो पानी खानु मुलैको, बिहे गर्नु कुलैको, ए हजुर पोथी मजुर के कुरा काटम र आफ्नै दुलैको, के कुरा काटम र आफ्नै दुलैको।
अत्यन्त लोकप्रिय गीत, त्यतिखेर धेरै क्यासेटहरूमा बजेको गीत पनि हो। अब धेरै सुन्न मन थियो, समयको पाबन्दीमा छौँ, लगभग अन्तिम चरणमा छौँ। जाँदा जाँदै मैले सोध्न भुलेका र यहाँले चाहिँ यो कुरा चाहिँ आम दर्शकको लागि र लोकपारेखी मनहरूको लागि मैले राख्नुपर्छ भन्ने लागेका त्यस्ता विषय केही छन् भने राखिदिनुहोस् न।
अब गीत सङ्गीतमा हामीले जुन विकृति विसङ्गतिका कुरा गरेका छौँ त्योलाई हटाउने एउटा जिम्मेवार पक्ष भनेको दर्शक श्रोता पनि हो। त्यसमा यहाँहरूले गाली नै गर्नु पर्यो भने पनि असभ्य तरिकाले नगर्ने र सभ्य तरिकाले सुझाव दिनुभयो भने अथवा यस्ता खालका गीतहरू निकाल्नुपर्छ यो राम्रो भएन भन्ने खालको स्वस्थ खालको प्रतिक्रिया दिनुभयो भने केही त्यस्ता खालका स्रष्टाहरू अथवा रचना गर्ने सर्जकहरूलाई पनि अलिकति राम्रो बाटोमा जान घचघच्याउनेछ, प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू श्रोता दर्शकहरू मार्फत पनि गीत सङ्गीतलाई एउटा मर्यादित बनाउनको लागि यहाँहरूको पनि हात ठुलो छ।
मैले यही आग्रह गर्न चाहन्छु।
हुन्छ, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो व्यस्त समयका बावजुद पनि, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
दर्शकबिन, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गर्यौं लोकप्रिय गायक, सर्जक, अधिवक्ता सेमन्तमणि खरालसँग। आजको लागि सुरसागरको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसैगरी साङ्गीतिक कुराकानीको साथमा एकजना अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।